हेलो एन्ड नमस्ते, welcome to Football Fans Nepal. Under 20 SAFF च्याम्पियनसिपको final खेल भोलि हुँदैछ। नेपालले फाइनलमा बङ्गलादेशसँग खेल्दैछ। खेल एन्फा ग्राउन्ड 7 दोबाटोमा नै हुनेछ। फाइनल खेलको लाइभ स्पोर्ट्स वर्क युट्युब च्यानलबाट आउनेछ। त्यस्तै लाइभको लागि लिङ्क डिस्क्रिप्सनमा पनि राखिएको छ। त्यहाँबाट पनि भोलि हुने नेपाल र बङ्गलादेश बिचको फाइनल खेल हेर्न सक्नुहुनेछ। ग्रुप ए को दुई टोली नेपाल र बङ्गलादेश नै फाइनल पुगेका छन्। नेपालले ग्रुप स्टेजमा बङ्गलादेशलाई 2-1ले जित्न सफल भएको थियो। ग्रुप स्टेजमा दुवै टिमले श्रीलङ्कालाई हराएका थिए। नेपालले श्रीलङ्कालाई 1-0ले र बङ्गलादेशले 2-0ले हराएको थियो। नेपालले सेमी फाइनलमा भुटानलाई पेनाल्टी सुटआउटमा 4-1ले हराउँदै फाइनल पुगेको थियो। बङ्गलादेशले भने डिफेन्डिङ च्याम्पियन इन्डियालाई पेनाल्टी सुटआउटमै 4-3ले हराउँदै फेरि फाइनलमा नेपालसँगको भेट पक्का गरेको थियो। यो एज क्याटेगोरीको साफ च्याम्पियनसिपमा पहिलो साफ नेपालले जितेको थियो 2015मा। दोस्रो पनि नेपालले नै जितेको थियो 2017मा। 2019, 2022 र 2023को तीनवटै संस्करणहरू इन्डियाले लगातार जित्दै ह्याट्रिक गरेको थियो। इन्डिया प्रतियोगिताबाट बाहिरिएसँगै अब नेपाल या बङ्गलादेशले जित्नेछ यो संस्करण। बङ्गलादेशले आजसम्म जितेको छैन अन्डर 18, 19 र 20को कुनै पनि साफ च्याम्पियनसिप। बङ्गलादेशको लागि यो पहिलोचोटि ट्रफी उचाल्ने मौका छ यो एज फर्मेटमा। नेपालको लागि भने 7 वर्षपछि पुरुष फुटबलमा साफको ट्रफी उठाउने मौका छ। इन्डिया प्रतियोगिताबाट बाहिरिएकोले नेपालको लागि अझै सहज हुन सक्छ। नेपाली फुटबल टिमले विगतमा राम्रो खेल्दा खेल्दै पनि धेरै जस्तो खेल इन्डियासँग नै गएर रोकिएको रेकर्ड छ। सबै टिमसँग राम्रो खेल्ने तर इन्डियासँग खेल भनेपछि इन्डिया धेरै ठाउँमा तगारो बनेको रेकर्ड छ नेपाली फुटबलको लागि। इन्डियासँग राम्रो खेल्दा खेल्दै पनि धेरैचोटि अनलकी भइदिने नेपालको लागि भोलि भने नेपाली फुटबल फ्यान्सलाई धेरै वर्षपछि अर्को एउटा साफको उपाधि दिने सुवर्ण अवसर जुरेको छ। बङ्गलादेशसँग नेपाल आजसम्म यो एज फर्मेटमा हारेकै छैन। 2015मा नेपालले बङ्गलादेशलाई 2-1ले जितेको थियो। 2017मा नेपालले फेरि 2-1ले नै जितेको थियो। 2022मा 1-1को ड्र भएको थियो र एकैचोटि यो साफ 2024मा नेपालले बङ्गलादेशलाई 2-1ले हराएको थियो ग्रुप स्टेजमा। यसरी चार खेलमा तीन खेल नेपालले जितेको छ र एक खेल ड्र भएको छ। नेपालको लागि घरेलु मैदान, नेपाली फ्यान्सको साथ, यत्तिका महिनादेखि ट्रेनिङ गरेकै ग्राउन्डमा फाइनल खेल, आजसम्म बङ्गलादेशसँग हारेको रेकर्ड छैन र यो साफमा पनि ग्रुप स्टेजमा हराइसकेको बङ्गलादेशलाई फाइनलमा हराउनको लागि नेपाललाई एकदमै ठुलो अवसर छ। योभन्दा पनि अझै सजिलो मौका पाउनको लागि धेरै नै गाह्रो हुन सक्छ। त्यसैले भोलिको खेल नेपाली टिमले बङ्गलादेशलाई हराउँदै नेपाली पुरुष फुटबलले 7 वर्षदेखि कुनै पनि साफ लेभलमा पाउन नसकेको सफलता पाउनको लागि अवसर छ र फेरि पनि यत्तिकै अवसर जुर्नको लागि धेरै नै गाह्रो छ। त्यसैले भोलिको खेल धेरै नै महत्त्वपूर्ण खेल, एउटा इतिहास कोर्नको लागि सुवर्ण अवसर जुरेको छ नेपाली फुटबलमा। नेपाली फुटबल टिमलाई शुभकामना दिन नभुल्नुहोला। कमेन्टमा नेपाल र बङ्गलादेशको फाइनल स्कोर के होला त्यो पनि लेख्नुहोला। भोलि नै एपिएफ फुटबल क्लबले मलेसियाको साबा एफएसँग दोस्रो खेल खेल्दैछ एएफसी वुमेन्स च्याम्पियन्स लिगमा। त्यो खेल पनि हेर्न नभुल्नुहोला भोलि साँझ 5:45मा। त्यस्तै हाम्रो अर्को खेलाडी रेखा पौडेलको खेल पनि भोलि नै छ च्याम्पियन्स लिगमा। रेखा पौडेलको क्लब अबुधाबी कन्ट्री क्लबले म्यानमारको मेवाडीसँग खेल्दैछ। त्यो खेल नेपाली समय अनुसार राति 8:15बाट सुरु हुनेछ। खेलको लाइभको लागि एफएफएन सर्ट्स युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। कपिराइटको इस्यु आएन भने त्यसमा लाइभ हुनेछ, नभए खेलको लाइभ लिङ्क पाउनको लागि चाहिँ हाम्रो फुटबल फ्यान्स नेपालको फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुनेछ। नेपाली फुटबल फलो गर्दै गर्नुहोला। यो भिडियोमा चाहिँ यति नै। Thanks for watching Football Fans Nepal.